खुट्टाले हान्दा पनि लड्ने पर्खाल रहेछ। बाढी आउँदा मात्रै सुकुम्बासी बस्ती चाहिँ जाग्ने, यो के भएको तपाईँहरू?
होइन, यो चाहिँ के भने हामीले पहिलेदेखि नै जागेको, जाग्न चाहिँ हामीले कराएको कराएकै गरेको।
नमस्कार, म डिकेजी चामलिङ कुमार, म धरान 11 बस्छु।
सर, यो अस्ति ध्यानाकर्षण पत्र बुझाउनु भएको थियो नि 11 र 17मा, तीबाट आएको जाली हो यो।
हजुर सर, यो उहाँबाट उपलब्ध भएको होइन, यो चाहिँ सिँचाइबाटै उपलब्ध भएको। 11-17मा ध्यानाकर्षण त बुझाइयो, 17को हाम्रो चाहिँ निकै चाहिँ पहिलेको नगर अध्यक्ष हुनुहुन्छ, अहिले 17को वडा अध्यक्ष। उहाँको भनाइअनुसार चाहिँ यो बस्तीलाई खासै संरक्षण नगर्ने हो कि जस्तो देखियो। यो सिँचाइबाट आएको जाली हो यो चाहिँ, सिँचाइ
तपाईँहरूले यदि यो खोला बेच्ने, यो जग्गा बेच्नेको नाम उपलब्ध गराइदिनु भयो भने चाहिँ तपाईँहरूको संरक्षण गर्छु पनि भन्नुभएको छ नि त वडा सचिवले त।
उहाँलाई जानकारी भएर नि उहाँले यस्तो कुरो गर्नुभएको त, नभएदेखि त यो कुरो गर्नुहुन्न थियो होला होइन। अब कसले बेच्यो कसले के गर्यो भन्ने कुरो त उहाँलाई पनि थाहा छ होइन। उहाँले देखाइदिनु अथवा तथ्य भन्नु पर्थ्यो नि त, नाम किटानी गर्नु पर्थ्यो नि त। अरूले अब बेच्यो अथवा के गर्यो त्यो चाहिँ जानकारी छैन, अध्यक्षलाई पनि थाहा छ।
भनेपछि तपाईँहरूले चाहिँ किनेर बसेको होइन भन्ने नै हो,
हजुर, हामी चाहिँ किनेर बसेको होइन, संरक्षण गऱ्यौँ, तटबन्धन जाली भर्यौँ,
बस्नु भएको। भोलि करिडोर विस्तारको नाममा चाहिँ तपाईँहरूलाई उठीबास लाग्यो भने, यहाँ डोजर चल्यो भने के गर्नुहुन्छ?
त्यसमा त हामी सङ्घर्ष गर्छौँ। हाम्रो पक्षमा अदालतले बोलिदिनु भएको छ, त्यही भएर उहाँहरूको कुनै अधिकार छ जस्तो मलाई लाग्दैन। उहाँहरूले चाहिँ नि डोजर चलाउने चाहिँ 500 देखि 700 भित्र हुनुपर्छ,
यदि बाढी पस्यो भने चाहिँ 500 घरभन्दा बढी चाहिँ यहाँ विस्थापित हुन्छ।
क्षति हुन्छ। हजुर, त्यो चाहिँ एकदमै हो। तपाईँको यहाँबाट फुटेर गयो भने चाहिँ 500 घरमाथि नै क्षति हुन्छ
तपाईँले अस्ति चाहिँ बाढी पस्यो भने पस्यो, बाँच्ने बाँच्छ, नबाँच्ने चाहिँ झोला बोकेर भाग्छ भन्नुभएको थियो, त्यस्तै अवस्था हो यहाँ।
हो। यो अवस्था त्यही हो। हेर्नुहोस्, यो चाहिँ नि नभए कुनै उपायै छैन। त्यो चाहिँ नि सरकारले हेरेको छ, स्थानीय सरकारले होइन, न चाहिँ नि अब माथिबाट आएको छ, कुनै निर्देशन गर्नु पनि आएको छैन। अब भन्ने हो भने यसरी हामी चाहिँ नि वर्षै पछि हामी श्रम गरेर हाम्रो चाहिँ नि तार जाली हामी लगाइरहेको छौँ।
यो वाल जुन करिडोरकै वाल हो, यो भत्केको तपाईँको पछाडि छ नि,
यो करिडोरको वाल, हजुर, यो करिडोरको वाल हो। करिडोरले अब
यो वर्षमा दुईचोटिसम्म भत्क्यो भन्ने कुरा छ, यो साँच्चै हो कि त्यत्तिकै भनिएको कुरा हो?
वर्षमा दुईचोटि भन्दाखेरि पनि तपाईँ यो त लाउँदा लाउँदै भत्केको हो। यो चाहिँ निरीक्षण गर्ने यहाँको स्थानीय तहको नेताहरू नभएर चाहिँ हो कि अथवा चाहिँ नि माथिदेखि नै निरीक्षण गर्नु नआएको हो कि उहाँहरूकै कमजोरी हो यो चाहिँ।
तपाईँहरू पहिले यहाँ श्रमदान गरेर जाली लाएर ग्याबिङ लाएर बस्नुहुन्थ्यो, त्यसलाई पनि श्रमदान भनिन्छ होला होइन?
त्यो चाहिँ निष्पक्ष श्रमदान हो।
तपाईँ चाहिँ हर्क साम्पाङको श्रमदानको विरोधी पनि हो भन्छन्, त्यस्तो हो तपाईँ?
म हर्क साम्पाङको विरोधी चाहिँ होइन। उहाँहरूले गर्ने श्रमदान र हामीले गर्ने श्रमदानमा फरक छ,
के फरक छ भनिदिनु न आज प्रष्ट।
धेरै धेरै फरक छ। हामी चाहिँ आफ्नै खाएर आफ्नै चाहिँ नि परिश्रम गरेर घरको प्रत्येक चाहिँ नि 2जना 3जना हामी निक्लिन्छौँ, श्रम गर्छौँ होइन, आफ्नै चाहिँ खान्छौँ, आफ्नै रोजीरोटी माया मारेर भए पनि हामी यहाँ श्रमदान गरिरहेछौँ। मेरो हर्क साम्पाङको श्रमदान भनेको चाहिँ एउटा चाहिँ उहाँहरूले अभियान चलाएको हो उहाँले, तर यो अभियान चाहिँ पहिले नेकपा माओवादी केन्द्र ले गरेको हो अभियान चाहिँ पहिले, तर अहिले पार्टीले बिर्से होइन। यो कुरो चाहिँ पार्टीले बिर्सेको हुनाले चाहिँ अलिकति पार्टीमा पनि गुनासो छ। यो श्रमदान भन्ने चाहिँ पहिले तपाईँको गाउँ गाउँमा गाउँको चाहिँ बाटो घोरेटोहरू सबै चाहिँ पहिले माओवादीले गरेका हो। यो श्रमदान अभियान चाहिँ माओवादीले लिएको एजेन्डा हो, तर त्यो माओवादीको साथीहरूले अब हामीले नि भुल्यौँ बिर्स्यौँ भनौँ न। अहिले चाहिँ अलिकति तपाईँको कस्तो हुन्छ भने जनचेतना जस्तै, ओहो यो काम चाहिँ हामीले गर्नुपर्ने रहेछ है भन्ने भइरहेछ। श्रमदान भनेको चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ मेरो विचारमा हामीले जसरी गरिरहेछौँ नि आफ्नै खाएर श्रमदान भनेको चाहिँ त्यो हो। र कसैले सहयोग गर्दैमा होइन, कसैले चाहिँ डोनेसन गरेर त्यो चाहिँ श्रमदान भनिँदैन। त्यो चाहिँ कस्तो हुन्छ नि श्रम शोषण जस्तो लाग्छ मलाई चाहिँ। किन भन्नुहुन्छ भने त्यसले डोनेसन गरेको छ, उहाँको श्रमको चाहिँ डोनेसन हो पैसा, त्यो चाहिँ श्रम शोषण जस्तो लाग्छ मेरो विचारमा।
चन्दा उठाउनु गलत हो भन्ने कुरा हो तपाईँको?
उहाँले चन्दै चाहिँ भन्नुभएको छैन। श्रमदान भनेको चाहिँ आफ्नै खाने निक्लिने हो होइन, त्यो पैसा चाहिँ कतै चाहिँ धरानलाई बनाउनु पर्छ है भनेर राख्ने हो जस्तो लाग्छ मेरो विचार।
भनेपछि उहाँले श्रमदानमा जुन खाना खुवाउनु भएको छ त्यो चाहिँ गलत हो भन्ने कुरो हो तपाईँको?
खाना खुवाउने पैसा तपाईँको लगभग एकचोटि खाना खाँदैमा तपाईँको 1000-1200 जना मान्छे हुन्छ होइन। 1000-1200 जनालाई खाना खुवाउनुलाई कति लाग्ला पैसा? मानौँ लु तपाईँको 50,000 थोरैमा, तर त्यहाँभन्दा उकालो हो। त्यो 50,000 चाहिँ तपाईँको यो नगरमा लगानी गर्ने हो भने होइन, त्यो दिने दाताहरू हुनुहुन्छ नि, जो दिने दाताहरूले पनि सही ठाउँमा लगानी गरिदिनुहोस् भनेर दिनुभएको भएदेखि हुन्थ्यो जस्तो लाग्छ क्या।
नगर वडाले तपाईँहरूलाई व्यवस्था गरेको कारणले हर्क साम्पाङको तपाईँले विरुद्धमा बोल्नु भएको त होइन नि?
अलिक त हामीलाई नगरले पनि व्यवस्था गरेकै हो। वडाको अस्ति कुरो बुझिहाल्नुभयो, वडा त्यस्तै छन् होइन। हाम्रो चाहिँ पार्टीको पहिलेको चाहिँ नगर अध्यक्ष हुनुहुन्थ्यो, अहिले चाहिँ प्रदेशतिर हुनुहुन्छ। उहाँको त्यो वचनअनुसार चाहिँ अलिकति यहाँको चाहिँ स्थानीयवासीहरू चाहिँ होइन कि अर्कै देशको हो कि जस्तो भयो क्या। उहाँले त्यो चाहिँ नबोलिदिनु भएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई।
उहाँले त खोला बेच्ने र यो जग्गा बेच्नेको नाम उपलब्ध गराउनुहोस् अनि मात्रै बस्ती संरक्षण गर्छु भन्नुभएको छ तपाईँहरूलाई।
यसो छ, त्यो त उहाँलाई थाहा होला नि त, त्यो त उहाँले ल्याउनु पऱ्यो नि त। अब तपाईँ हामीले खोजेर हुने होइन नि त, त्यो त उहाँलाई थाहा छ भने त उसले यहाँ छ है त्यो मान्छे चाहिँ गएर सोध भन्नु पऱ्यो, फल्ना मान्छे हो भन्नु पऱ्यो होइन। त्यत्तिकै चाहिँ नि हावाको भरमा बोलेर हुन्छ?
अब तपाईँहरूले वडाबाट पनि सहयोग पाउनु भएन, नगरबाट पनि पाउनु भएन होइन। अब यो ढुङ्गा टिप्ने अनुमति पनि लिनु भएको रहेनछ, जाली पनि सिँचाइबाट लिनु भएको रहेछ, वनले पनि तपाईँहरूलाई रोक्ला।
हजुर,
अब तपाईँहरू यो जसले रोके पनि यो काम चाहिँ रोक्नुहुन्न?
काम रोकिँदैन, काम रोक्ने त कुरै हुँदैन। तपाईँको नगरै आओस् चाहिँ बनै आओस्, यो हामी रोक्दैनौँ कि चाहिँ हामीलाई चाहिँ नि सुरक्षित ठाउँमा लगेर राखिदियोस्। हामीलाई यो रहरले गरेको हुन्न, हाम्रो बाध्यता हो। हामी चाहिँ नि हामीलाई पनि त रहर थियो नि त, तपाईँको बजारतिर भान्चोकतिर ठुलो ठुलो बिल्डिङमा बस्ने रहर थियो, तर त्यो रहरले त होइन, हामीले त बाध्यता हो। समस्या यहाँ छ हाम्रो चाहिँ, हाम्रो समस्या भनेको चाहिँ यो हो।
तपाईँहरू यो बाढी आउने बेलामा मात्रै किन जाग्नुहुन्छ?
हिउँदमा पनि जाग्नु चाहिँ जागिन्छ, त्यतिखेर तपाईँको पर्याप्त रूपमा ढुङ्गा पाइँदैन होइन। एक त हामीलाई सिँचाइले अथवा यही करिडोरले नराम्रो साथले फेल्डिङ खेलाइरहेछ होइन, पछाडि पारिदिएको छ। उसकै आश गर्दा गर्दै तपाईँको अब यस्तो बर्खायाममा अब जाग्नुपर्ने अवस्था आयो।
मेरो नाम निर्मला मगर हो। म धरान 11मा बस्छु। करिडोरले बनाउँछु बनाउँछु भन्दा भन्दै पनि बनाउनु भएन। अब आधी आधी बिचमै छोडिदिनु भयो। अनि बाङबुङ भत्किरहेछ, अब सबै बाङबुङ भत्किरहेछ। तरको वडा अध्यक्षले चाहिँ भन्नुहुन्छ बस्ती नै उठाउँ भनेर भन्नुहुन्छ बाबु होइन। हामी चाहिँ अब उहिलेदेखि बसेको, पहिलेदेखि माथि बान्डाराबाट नि अब जाली तार जाली लाउँदै आफै गऱ्यौँ। करिडोर बनाउनेहरूले चाहिँ अब हामी करिडोर बनाउँछौँ, फुलबारी बनाउँछौँ, दुईवटा गाडी छिर्ने बाटो बनाउँछौँ भन्नुभयो। अनि हामीले लगाएको जालीहरू पनि सबै भत्काइदिनु भयो। अनि अब बनाउनुहुन्छ होला नि भनेर हामीले छोडिदियौँ। अब हाम्रो बस्तीकोहरूले त केही पनि भनेको छैन अहिलेसम्म। उहाँहरूले चाहिँ बिचमा छोडिदिएर अहिले हामीले नि गर्दैछौँ।
बाढी पस्छ भन्ने कुरा थाहा हुँदाहुँदै, खोला छ भन्ने कुरा थाहा हुँदाहुँदै बस्नुभयो, यो तपाईँहरूकै दोष हो भन्ने कुरा भन्नुभएको छ कि वडा अध्यक्षज्यूले चाहिँ।
हाम्रो पनि त अब भएको भएदेखि होइन, को चाहिँ खोला बस्न मन लाग्थ्यो होला। अब हामी पनि के अरे कहाँ जाने त, अब के अरे उडेको चराले त बास पाउँछ भने हामी पनि त छेकथुन गरेर अब हामी अहिलेदेखि होइन उहिलेदेखि नै बस्यौँ। अब उतिखेर भन्नु भएन, यतिखेर आएर भनेर हुन्छ त।
तपाईँहरू चाहिँ यहाँ बस्नु मिल्दैन, यहाँ करिडोर बनाउनुपर्छ, तपाईँहरूलाई चाहिँ अर्को ठाउँमा जग्गा दिएर सार्ने भन्ने कुरा छ। तपाईँहरू सर्नुहुन्छ जग्गा पाउनुभयो भने?
हाम्रो जग्गा भेट्दैन, करिडोरले भेट्दैन
तपाईँहरू किनेर बस्नुभयो यहाँ?
होइन। हामी त आफै जार जाली लाउँदै हामी किनेर बसेको होइनौँ होइन। अब पहिलेदेखि नै हामीले दुःख गऱ्यौँ। अब 25-30 वर्ष भइसक्यो हामी यहाँ बसेको। अब कसैले बेच बिखान चाहिँ गरेको छैन।
ढुङ्गा टिपिराख्नु भएको छ होइन, जाली लाउँदै हुनुहुन्छ।
हजुर हजुर,
यो चाहिँ नगरबाट वडाबाट तपाईँहरूले अनुमति लिएर गर्नुभएको कि आफै गर्नुभएको?
होइन, यो आफै गरेको हो, सिँचाइबाट जाली दिएको होइन। हाम्रो बस्तीबाट चाहिँ ढुङ्गा टिपेर घर त बचाउनु पर्यो नि त, अब घरको लागि आफैले गरेको हो।
तपाईँहरू अस्ति वडामा पनि जानुभएको थियो जाली माग्न, ढुङ्गा माग्न, वडाबाट जाली ढुङ्गा केही उपलब्ध भएन?
हजुर, अह, वडाबाट त खै केही पनि भन्नु भएन। दिएको।
तपाईँहरू त खोला छेक्ने भन्दै होइन, आफ्नो बस्ती जोगाउने भन्दै ढुङ्गा बेचेर पैसा कमाउनुहुन्छ अरे नि होइन?
हजुर, ए कहाँ हुन्छ त्यसरी? हामी अहिलेसम्म त्यस्तो गरेको छैनौँ। हामीले अरूलाई त हामी टिप्न दिँदैनौँ। अब हाम्रै बस्ती बगाउँछ, हाम्रै घर बगाउँछ भने अरूलाई किन गर्न दिनु? ढुङ्गा टिप्न त दिँदैनौँ। बस्ती जोगाउनुको लागि ढुङ्गा टिपे हो। हामी कहीँ लाने होइन, फाल्टो लाने होइन।
यदि तपाईँहरूलाई जग्गा दिएन होइन, यहाँबाट तपाईँहरूलाई उठीबास लाग्यो भने चाहिँ के गर्नुहुन्छ त्यतिखेर चाहिँ?
हजुर, कहाँ त्यसरी हुन्छ त नि? अब भोट माग्न आउँदा चाहिँ के के भन्दै भन्नुहुन्छ, यस्तो गर्छौँ उस्तो गर्छौँ भन्नुहुन्छ। अनि भोट मागेर अब जितेर गएपछि अनुहारै देखाउनुहुन्न र पनि हामी अब आफ्नै दुःखले बाँचिरहेछौँ है।
नमस्कार, म दीपक राई, 17 वडा नम्बरको बासिन्दा। जब भेल बाढी आउँछ तब हामीलाई रातमा निन्द्रा, दिनमा काम, हामी त मजदुरी गरेर खाने मान्छे एक त, त्यसमा पनि श्रमदान आउनु पर्दाखेरि हामीलाई त घर चलाउन पनि गाह्रो हुन्छ। र पनि त्यो बावजुद पनि हामीले सबै कुरा मिलाएर भए पनि यो श्रमदान हामी जुटिरहेछौँ।
सुकुम्बासीको नाममा तपाईँहरू चाहिँ यहाँनिर हुकुमबासीको शासन चलाइराख्नु भएको छ, जग्गा बेच्ने खोला बेच्ने मान्छे हो तपाईँहरू?
होइन होइन, मेरो नाममा यदि त्यस्तो कसैले आरोप लाउनुहुन्छ भने मेरो नाममा, म दीपक राईको नाममा, मेरो नाममा कुनै पनि धनी पूर्जा उठेको रहेछ भने तपाईँहरूले म माथि कारबाही गर्न सक्ने पछि।
तारजाली ढुङ्गा लगाइराख्नु भएको छ नि, ग्याबिङ लगाइराख्नु भएको छ नि सर।
हजुर हजुर,
जङ्गलले वनले रोक्यो भने, ओडाले रोक्यो, नगरले रोक्यो भने के गर्नुहुन्छ तपाईँहरू?
यो मानवताको हिसाब हेर्नु पर्ने हुन्छ सर।
अनुमति त रहेनछ तपाईँहरूको।
हजुर, अनुमति नभए पनि यो एउटा हामी जब यो जोखिम भयो तब मात्रै लाउने कुरा आउँछ। हरेक कुराबाट त्यसरी नै जुटेर आउँछ। सिँचाइबाट पनि यति बेला नै हामीलाई जालीहरू उपलब्ध हुन्छ। त्यसले गर्दाखेरि यो खोला बाढी आएको अवस्थामा नै हामीले चाहिँ जाली लाउनु पर्ने हुन्छ। यो पर्खाल चाहिँ बलियो रहेन रहेछ। यहाँ अहिले भत्किएको हेर्दाखेरि जब बनेको दोस्रो वर्षमै दोस्रो बाढीले नै भत्काइहाल्यो, त्यसमा फेरि थप यो वर्ष पनि फेरि भत्कायो। यहीँनिर चाहिँ हाम्रो आरसिसी नहुनाले चाहिँ यो भत्केको एउटा मेन कमजोरी पनि हो। र यो नक्सा पास गर्ने मान्छेहरूले पनि यहाँको भौगोलिक कस्तो छ, के छ, कताबाट खोला बग्छ त्यो हेरेर विचार पुऱ्याएर अलिकति नक्सा कोरेर बनाएको थियो भने चाहिँ अलिकति केही बलियो हुन्थ्यो होला।
वर्षमा दुईचोटिसम्म भत्कियो होइन यहाँ भत्कियो।
यहाँ भत्कियो, पहिलो स्टेप 80 फिट जति भत्कियो, पछाडि फेरि 15 फिट भत्कियो। यसपालि त जमाजमी झन्डै 120-30 फिटै गयो होला यो भत्किएको, त्यति जति लाग्छ।
अनि ओडाले नगरले यो कुरालाई तपाईँहरूलाई बाढी पस्दैछ भन्ने थाहा हुँदा हुँदै किन व्यवस्था गरेको होला?
हामीले सिधासुधी रूपमा हेर्दाखेरि चाहिँ पहिला त वडा आउँछ, त्यस पछाडि नगर आउँछ। अब हाम्रो मेयर साहब आउनु त भएको थियो, मैले पोहोर देखेको, तर त्यति मजाले यसलाई चाहिँ रेखदेख गर्नु भएको छैन। हामी पनि श्रमदाता नै हौँ, हामी पनि पहिला धेरैचोटि श्रमदान गइ नै रहेछौँ, अहिले पनि बेला बेला गइरहेछौँ। किनभने हामी त ज्याला मजदुरी गरेर खाने मान्छे, जहिले जान सकिँदैन। आफू भ्याएसम्म समयलाई यसो मिलाएर गइ नै रहेछौँ। छेउको मान्छेलाई चाहिँ अलिकति रेखदेख नगर्नु भएको हो कि जस्तो लागिरहेछ। किनभने ड्याङ्गु बिच बिचमा ड्याङ्गुको लार्भा मार्दाखेरि बिच बिचतिर सबैतिर आउनुभयो, तर यो छेउ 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 चाहिँ आउनु भएन हाम्रो मेयर साहब। त्यसमा चाहिँ अलिकति मलाई पनि कस्तो कस्तो लागेको हो। लडेको ढुङ्गाले त बास पाउँछ भने हामी त मानव हो। हाम्रो यदि बस्तीमा डोजरै चल्छ, त्यस्तो योजनै बनायो भने हामी बस्तीवासी पनि चुप लागेर त बस्दैनौँ।
अब हामीलाई लगेर चाहिँ कुन ठाउँमा राख्ने? यो बस्तीको लागि हामीले यत्रो सङ्घर्ष दुःख, हामीले खाजा पानी नभनिकन, घाम पानी नभनिकन हामीले यत्रो जाली लगाएको छौँ। अनि यो करिरोड ल्याउनेहरूले चाहिँ जुन हामीले दुःख गरेर राखेको ढुङ्गाहरू जालीहरू गरेर यसरी चाहिँ उहाँहरूले यसरी वाल लाउनुहुन्छ। अनि यो वाललाई त रड दर नलगाएको कारणले भलले आएर खोलिदिएको हुन्छ। अनि यो जम्मै भलले खोलेको छ, उहाँहरूले दर बनाइदिँदैन। हामीले यसरी बर्खाभरि यत्रो यत्रो ढुङ्गा टिपेर जालीमा ढुङ्गा लगाउँछौँ। अनि हामी चाहिँ करिरोड बनाउने भनेर उल्टै जाली पनि भट्काइदिनुहुन्छ।
तपाईँहरू त यहाँ ढुङ्गा टिपेर बेच्नु पनि हुन्छ अरे हो?
हामी त बेच्दैनौँ,
तपाईँहरूको यो खोलामा बस्नु चाहिँ रहर होइन त्यसो भए।
के को रहर, हामी भाडा तिर्नु नसकेर कोही बेला बिरामी भइन्थ्यो, बेलामा भाडा तिर्नु नसकेपछि हामीलाई त्यो एउटा बाध्यता हो।
तपाईँहरू जो जसले यहाँ अगुवा गरिराख्नु भएको छ नि अहिले, तपाईँहरूलाई चाहिँ यहाँ जग्गा बेच्नेको नाम थाहा छ, खोला बेच्नेको नाम थाहा छ भन्नुभएको छ उहाँले।
हजुर, होइन, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन।
गर्न चाहनुहुन्छ?
किनभने हामीलाई प्रमाण चाहियो नि त, प्रमाण चाहियो नि त। बेचेको भन्ने चाहिँ अब प्रमाण छ भने त्यतिखेर कुराहरू हुन्छन्। प्रमाण बेगर कसरी चाहिँ हामीले खोला बेचेको भन्ने धनी पूर्जा दिएर चाहिँ यहाँ चाहिँ राखेको हो र?
तपाईँको पछाडि चाहिँ करिडोरको पर्खाल चाहिँ लडिरहेको छ यसरी होइन, मैले यहाँ देखाइ पनि राखेको छु। यत्रो पर्खाल लड्दा तपाईँ जस्तो एउटा अगुवा भएको व्यक्तिले यो त खुट्टाले हान्दा पनि लड्ने पर्खाल रहेछ, बाढी आउँदा मात्रै सुकुम्बासी बस्ती चाहिँ जाग्ने, यो के भएको तपाईँहरू?
होइन, यो चाहिँ के भने हामीले पहिलेदेखि नै जागेको, जाग्न चाहिँ हामीले कराएको कराएकै गरेको।